चाहिँ यो महलको ठ्याक्कै अगाडितिर यो बिरुवाहरू थियो, बिरुवाको ठ्याक्कै यो मसिनो मुनाहरू चाहिँ काट गर्दै रहेछ। ल यहाँनिर चाहिँ ठ्याक्कै फेरि क्या बवाल गाडी राखिराखेको रहेछ है सोको लागि। हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुनाला सोकाला टासी डेले झोरले सेवा रो छ्याजलो हजुरहरू सम्पूर्णमा साइनो अनुसारको एकैमुष्टमा नमस्कार भन्न चाहन्छु। र सदा चाहिँ आज पनि हजुरहरूको माझमा डेली भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ के कस्तो हुन्छ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि हजुरहरूलाई लागेको कुराहरू चाहिँ कमेन्ट मार्फत बताइदिनु होला पनि भन्न चाहन्छु। र अहिले चाहिँ म ड्युटी जाँदै गरेको है गाइजहरू है। अनि ड्युटी जाँदै गर्दा चाहिँ अनि बाटोमा भिडियो पनि बनाइदिँदै गरेको है। र म चाहिँ अब तपाईँहरूलाई अगाडितिर जाँदै अगाडितिरको सबै दृश्यहरू चाहिँ म तपाईँहरूलाई भिडियो मार्फतै देखाउँदै लग्नेछु है त साथीहरू। ठक्क यहाँनिर चाहिँ बाटो जाममा अब यहाँनिर बस्नु पर्यो म चाहिँ एकछिन। ठ्याक्क तल्लो साइडको चाहिँ खुल्यो। यो अगाडिको गाडीहरू उता गइसकेपछि म चाहिँ जानु पर्ला। ल यो लाइनको गाडीहरू पनि गइसक्यो है। ल ठक्कै अब त्यो लाइनको गाडी गइसक्यो, त्यही भएर म चाहिँ बाटो क्रस गरेर पनि यता वारीतिर आइदिएको है। ल अहिले चाहिँ यतातिरको मौसम चाहिँ भन्नुपर्दा खास यहाँनिर चाहिँ पुरै पुरै दिन चाहिँ धुमिरहेको छ, आकाश पुरै बादल लागिरहेको छ है, देख्न सक्नुहुन्छ। अब पानी चाहिँ पर्छ होला एकैछिनपछि चाहिँ जस्तो चाहिँ छ है। यतातिर चाहिँ मौसमको भरै नहुने।
यो भित्र जेसिबी राखिरहेको छ। यहाँभित्र चाहिँ घर बनाउनु लागेको छ साथीहरू। धेरै लामो समय भइसक्यो यहाँनिर। यो कामलाई पनि गर्न थालेको छ, धेरै भइसक्यो यहाँभित्रको काम चाहिँ, तर धेरै रोकिसक्यो किन। यस्तो बवाल देखिन्छ है घरहरू चाहिँ यताको। तर यो चाहिँ अलिकति उकालोको डाँडा डाँडा भएको ठाउँमा घर बनाएकोले गर्दाखेरि यसको चाहिँ घर बनाउँदाखेरि अलिकति तलमाथि टाइपको हुने। ल ल यो तल्लो साइड चाहिँ के को सप ओपनिङ थियो रहेछ है। पुरै बेलुनहरू झुन्ड्याइराखेको छ। त्यहाँनिर चाहिँ सरले पुरै सफा गर्दैछ, त्यो चाहिँ पटेकाहरू पड्काएको होला। चरा पनि कराउँदैछ बिहानीको समय भएकोले गर्दाखेरि चराचुरुङ्गीहरू पनि कराउने हैन, त्यता पाउँछ नि त फेरि थुप्रो चराहरू पनि। त्यो गाडीबाट आउने टोलीहरू पनि निस्किँदैछ। र बिहानीको समयमा चाहिँ यस्तो देखिन्छ है टक्कै बिएससीको मल अगाडिको दृश्य चाहिँ पुरै यहाँनिर चाहिँ यस्तरी काट्छ कि दिनै। अब यो काठ छाँटकाट गर्ने काम चाहिँ चलिरहेको हुन्छ है। पुरै यस्तरी मिलाएर काट्छ क्या। ल पुरै यहाँनिर चाहिँ सफाको काम गर्दैछ यो मलको ठ्याक्कै अगाडितिर यो बिरुवाहरू थियो, बिरुवाको ठ्याक्कै यो मसिनो मुनाहरू चाहिँ छाँटकाट गर्दै रहेछ। ल यहाँनिर चाहिँ ठ्याक्कै फेरि क्या बवाल गाडी राखिरहेको रहेछ है सोको लागि।
ल फाइनली मैले चाहिँ यहाँ इन्ट्री हानिदिइसकेको छु यो मलभित्र है। र यहाँनिर चाहिँ अहिले चेयरहरू राखेको रहेछ सोको लागि होइन, सेलको लागि। ल म चाहिँ अब यहाँनिर पसिसकेको छु मलभित्र। अब यहाँनिर चाहिँ यसरी लिफ्ट चल्दै छैन, त्यही भएर अब हिँड्नै पर्ने हुन्छ। ल अहिले चाहिँ प्राय प्राय गरेर मलमा चाहिँ यो सबै पसलहरू चाहिँ 10 बजेपछि मात्रै खुल्छ नि त, ओपन हुन्छ। त्यही भएर अहिले सबै नै प्राय मलहरू चाहिँ टाइम भएको छैन ओपनिङ हुनुको लागि चाहिँ, ओपन हुनुको लागि। अलि म चाहिँ चाँडै आउँछु नि त, सधैँ नै अलि चाँडो आयो अनि पर बस्ने, अब अगाडि आएर बस्ने हो। ल यो चाहिँ सबै आर्टिफिसियल प्लान्ट हो। यो पनि खतरा बिजी चाहिँ बिजी हुन्छ। यो यताभित्र भनेको रेस्टुरेन्ट हो। अनि यो यतातिर चाहिँ यो चाहिँ कफी हो, कफीको सप हो यो चाहिँ। यो चाहिँ कफी सप हो यता चाहिँ। यता चाहिँ अनि यो पर्फ्युमहरू छ है, पर्फ्युमहरू। अनि यहाँनिर चाहिँ अब यहाँबाट चाहिँ अगाडि जानुपर्ने हुन्छ। यतातिर यो दुई ठ्याक्कै यता र माथिल्लो साइड चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ ज्वेलरी छ, सुनचाँदी पसल छ गाइजहरू। अनि यहाँनिर चाहिँ घडी पसल छ, घडी सानो दाम, सानो सानो दामको छैन, खतरा महँगो महँगो छ। अनि यहाँनिर सबै गरगहना पसल हो, यता सुट पसलहरू छ है। यो चाहिँ अर्को पसल हो हाम्रो सँगसँगै, तर यो चाहिँ अलिक चाँडै ओपनिङ हुन्छ। यो चाहिँ 10 बजी ओपनिङ हुन्छ यो चाहिँ, यो पसल चाहिँ। अनि केटाहरूले आएर पसल पनि खोल्दैछ। यो चाहिँ 10 बजीबाटै नै यो चाहिँ ओपनिङ भएर हो नि कस्टमरहरू 10 बजीबाट यहाँनिर चाहिँ आउनु मिल्छ।
हाम्रो चाहिँ अब 11 बजेपछि मात्रै कस्टमरहरूको लागि चाहिँ ओपनिङ हुन्छ। अनि अब हामी स्टाफहरू चाहिँ अब 10 बजी पस्नुपर्ने हुन्छ। अनि 10 बजी पसेर चाहिँ सबै कुराहरू त्यो रेडी गर्नुपर्ने हुन्छ भित्र है, स्ट्यान्डबाई राखिसक्नुपर्ने हुन्छ। ल, अनि म चाहिँ अब भित्र काम गर्दाखेरिको चाहिँ भिडियो बनाउँदिनँ होला, किनभने अलिक भ्याइँदैन पनि। ल, चट्टाले अब म नि फाइनली काम सकेर लागियो रुमतिर। सर लिफ्ट दबाइदिनु त। तपाईँ र को सुमन सर बस्ने? ल ल, तपाईँहरू पैसा कमाएर आउनु। ल, म चाहिँ बाहिर निस्किसकेँ काम गरेर पनि। अब बिहान 10 बजी छिरेर अहिले ठ्याक्कै 10 बजी निस्किएको। अब यहाँबाट चाहिँ बाटो क्रस हान्नुपर्छ। ल है गाइजहरू, अब चाहिँ लागेँ है म रुमतिर टक्क। म चाहिँ अब यही भिडियो चाहिँ अब बनाउँदिनँ है यतिमै।